So hello guys, welcome back my new video है। सो आज चाहिँ यो त्यस्तै कुबु जस्तै नै वेबसाइट आइसकेको रहेछ, अर्निङ प्लेटफर्म। सो कतिपयले बनाउनु पनि भन्नुभएको थियो र मैले हिजो टिकटकमा नि हालेको थिएँ। सो तपाईँहरूले बनाउनुहोस् भन्नुभएको थियो र तपाईँहरू बुझ्नुहुन्छ भनेर मैले बनाएको। यसमा नि रिसर्च गर्दा यसमा पनि खासै त्यही कुबु जस्तै हो, कहिले भएको छ के भएको छ, यस्तो वेबसाइटहरूमा त त्यही रिस्क हो, पहिलो कुरो भनिसकेँ है। अनि कुबुमा चाहिँ के थियो भन्दाखेरि तपाईँलाई 8000 रुपियाँको यो इन्भेस्ट गर्दा 150 दिन्थ्यो भने यसमा 800को 145 र मेरो लिङ्कबाट लगइन गर्नु भने 410 रुपियाँ बोनस मिलिहाल्छ है। सो यति भइसकेपछि तपाईँको भइसक्छ है। अनि अब तपाईँले यसमा अब लगानी गर्नु हो भने यसरी जसरी मैले चाहिँ गर्दैछु है, आज चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै रिचार्जमा दाब्ने, 800मा क्लिक गर्ने, रिचार्ज 1, अनि यो भयो क्लोज अर्डर भन्छ अहिले। यसको पनि अलि त्यस्तै छ जस्तो लाग्यो। जस्तै अब 800 क्लिक गरेर यसमा अहिले नै टपअप गर्नुहोस् क्लिक गर्नुहोस् र यसको अहिले पनि यस्तै भनिरह 1800। यसमा चाहिँ रेटहरू कम छ र तपाईँको विड्रो छिटो भइहाल्छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ ब्याङ्क एकाउन्टमा यसमा जाने, क्लिक गरिसकेपछि तपाईँले युपिआईदेखि पनि पे गर्न सक्नुहुन्छ। यसमा गएर ब्याङ्क ट्रान्सफर क्लिक गर्नुहोला र एकाउन्ट नम्बरमा क्लिक गरिसकेपछि पहिला ब्याङ्क एकाउन्ट के थियो त्यसको, ब्याङ्क एनआइसीमा क्लिक गर्नुहोस् र एकाउन्ट नम्बर हान्नुहोस्। एकाउन्ट नम्बर हानिसकेपछि यही नामलाई कपी गरेर यता पेस्ट गरिदिनुहोस् र एमाउन्टमा 800 हालिदिनुहोस्, अरू के भनेछ छैन। अनि त्यसपछि यसमा चाहिँ आफ्नो नम्बर दिन सक्नुहुन्छ तपाईँहरूले, आइडी भनेर। सो यति गरिसकेपछि 810 रुपियाँ काटिहाल्छ तपाईँहरूको। बोनस मिलिसकेपछि यो सस्तो छ त्योभन्दा भन्न खोजेको। अब यसलाई फुल भ्यू डिटेलमा गएर यसरी स्क्रिनसट हान्नु, हानिसकेपछि अपलोड गरिदिनुहोस् त्यही फोटोलाई, लोड लिन्छ, कन्फर्म गरिदिनुहोस् र भइसक्यो। अब ब्याक आउनुहोस् र एकछिनमा तपाईँको पैसा आउँछ। रिचार्ज इतिहासमा गएर हेर्न सक्नुहुन्छ। एकछिनमा अहिले कस्तो के सूची देखाउँदैन त, देखायो अहिले चाहिँ नेटवर्क स्लोको कारणले नदेखाएको रहेछ। सो एकचोटि गर्दा नि यतिचोटि असफल असफल हुनेछ हुन्छ। रिचार्ज चाहिँ फ्याट्टै आइसकेको छ 10 मिनटको भित्र है। सो यो पोइन्ट पनि बेस्ट लाग्यो मलाई, 10 मिनटको भित्र आइसक्यो, किनकि कुबुमा अलि लेट भइरहेछ। अब लगानी गर्नुहोस्मा क्लिक गरिदिने, ल सफलतापूर्वक हाम्रो लगानी पनि भइसक्यो है। 800 रुपियाँ कुल राजस्व हामीले अहिलेसम्म प्राप्त गरेको छैनौँ। यसमा पनि त्यही होला, डेली प्रति आवर अब कति दिन्छ त्यो गरेर 24 आवरमा प्राप्त गर्नुहोस्, यो गर्न सक्नुहुन्छ तपाईँहरूले है। अब बोनसमा हामीले के दिएछ, के दिएको छैन। सो पछि हामीसँग 400, अब हेरौँ यो विड्रो हुन्छ कि नै, विड्रो पनि लाइभ प्रुफमा देखाइहाल्छु हजुरहरूलाई। सो 400मा क्लिक गर्ने अनि यो गर्ने, आवेदन असफल भयो अरे क्या, निकाल्ने मिलेन त कस्तो हो निवेदन, त्यस्तो इन्फर्मेसन त के दिएको छैन, त्यही पनि यो विड्रो चाहिँ भइरहेको छैन है। सो के कारणले हो, सङ्ख्या प्रतिदिन 1, निकासी सङ्ख्या 1 अरे, कस्तो भने हामीले पैसा निकाल्यौँ र विड्रो भइसकेको रहेछ। अलिक स्लो देखाउने रहेछ है गाइज, तपाईँहरूले एकपटक क्लिक गर्दा नि भइसकेको हुँदो रहेछ। सो अब निकासी इतिहासमा हेरौँ, खातामा कस्तो यार के चलिरहेको छ केही बुझ्नै सकिरहेन त। 800 रुपियाँ त यहाँ इन्भेस्ट गऱ्यौँ हामीले, अनि 400 बचेको थियो, त्यो कहाँ गयो त अनि? हेर्न सक्नुहुन्छ विड्रो पनि फ्याट्टै आइसक्यो कि, विड्रो पनि एकदम बेस्ट के, सही छ, तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ है। सो बुझ्दै जाँदा चाहिँ होइन, तपाईँले एक रेफर गर्नु भने 10 रुपियाँ चाहिँ तपाईँलाई जसरी पनि मिल्दो रहेछ यसमा, हेर्न सक्नुहुन्छ। अनि बोनस चाहिँ अहिले देखाइरहेको छैन, यो स्वाइप अप गर्दा तपाईँको देखाइहाल्छ भनेर चाहिँ भनेको छ। अनि विड्रोमा चाहिँ अलिक टाइम लाग्दो रहेछ। अनि यिनीहरूको कस्टमर सपोर्ट चाहिँ कुबुभन्दा चाहिँ बेस्टै लाग्यो कि, हेर्न सक्नुहुन्छ तपाईँहरू। म्यासेज गरेको ठ्याक्कै रिप्लाई दिँदो रहेछ टाइम टाइममा। अनि यहाँ हेर्न सक्नुहुन्छ यो रिफ्रेस गर्दा भइहाल्छ भनेको छ। र विड्रोमा चाहिँ 1 देखि 24 घन्टा, म्याक्सिमम् 72 घन्टा पनि लाग्न सक्छ भन्ने जस्तो यसले कुरा गरिरह। सो ठिक छ, इन्भेस्ट पनि तपाईँले 800 गर्दा 300 त जसरी पनि रिटर्न लिइहाल्नुहुन्छ हातोहात होइन। अनि इन्भेस्ट तपाईँको 500 रहन्छ र कस्टमर सपोर्ट पनि अलि कुबुभन्दा ठिकै लाग्यो। सो बाँकी तपाईँको इच्छा, आफ्नो रिस्कमा इन्भेस्ट गर्न सक्नुहुन्छ। 500 रुपियाँ हो यसमा इन्भेस्ट चाहिँ। अब गर्नुपर्ने 800 हुन्छ, तपाईँले 800 गरिसकेपछि 800 यसमा किन्नुहोस् गर्नुहोस् प्लानमा, एकचोटि लगानी गरिसकेपछि अनि बाँकीको त्यो 400 रुपियाँ बोनसको चाहिँ तपाईँले विड्रो गर्न सक्नुहुन्छ है। अनि 25% ट्याक्स काट्छ, 400को 300 चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि लोडहरू बढी लिने, यसमा स्पष्ट नदेखिने, तर कुबुभन्दा कममा इन्भेस्ट भइरहेछ, बस त्यही बेस्ट हो। यही हो, भिडियो राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। गर्नुहोस् भने नि आफ्नो रिस्कमा गर्नुहोस् है त।